र यहाँ डुल्न आउनुभयो भने चाहिँ थुप्रै साथी ल्याएर।
माया लाग्छ आफ्नो सम्पत्तिको।
माया लाग्छ।
हजुर।
पृथ्वीले सराप पनि दिन्छ नि।
हेर्न सक्नुहुन्छ माछापुर्से हिमाल। पनि कति धेरै सम्बन्ध हुन्थ्यो, माया हुन्थ्यो। यो गाउँको मान्छेले पल्लो गाउँको दाजुभाइलाई चिन्थ्यो। कोदोको ढेँडो, सागसँग खाएको ढेँडो र मकैको रोटी, कोदोको रोटी, गहुँको रोटी र गुन्द्रुकको अचार। साँच्चीकै त्यो दिन भने अवश्य यहाँहरूको यादमा मात्रै रहनेछ।
यसमा खेती धनियाँ पाल्छ।
यो तरुल कतिको तल जान्छ।
र यो गेट, यो सुन्दर जङ्गलको बीचमा रहेको यो गाउँ साँच्चीकै यहाँहरूले अवश्य मन पराउनुहुनेछ।
चारजना छौँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म पुम्दी फुम्दी भन्ने गाउँमा आएको छु। यहाँले पारिपट्टि हेर्न सक्नुहुन्छ माछापुर्से हिमाल कति सुन्दर छ। र यो गेट, यो सुन्दर जङ्गलको बीचमा रहेको यो गाउँ साँच्चीकै यहाँहरूले अवश्य मन पराउनुहुनेछ। र यो फर्सी यहाँहरूलाई मैले किन देखाइरहेको छु बारम्बार यो भिडियोमा भन्ने कुराहरू स्पष्ट गर्न चाहन्छु। साँच्चीकै तपाईँ गाउँमा जन्मिनुभयो, सहर पस्नुभयो, धेरै पैसा त कमाउनुभयो, रात दिन पार्टी र विभिन्न इन्जोयमा तपाईँ आफ्नो जन्मिएको जन्मभूमि भुल्नुभयो। जहाँ तपाईँ जन्मिनु भएको थियो, जहाँ तपाईँको नाभि काटिएको थियो, साँच्चीकै के तपाईँले याद गरिरहनु भएको छ? तपाईँसँग पैसा छ, तर गाउँमा रहेका आमा बुवा तपाईँले बारम्बार पुकार्दा पनि रमाइलो र रङ्गिलो सहरमा किन आउन चाहेनन्? यहाँहरूलाई अवश्य पनि अनौठो लाग्न सक्छ यो भिडियो हेरिसकेपछि। र कतिजना अहिले अमेरिकामा रमाइरहनु भएको छ, अस्ट्रेलियामा रमाइरहनु भएको छ, जापानमा रमाइरहनु भएको छ, विभिन्न देशमा उच्च उच्च ठाउँमा उच्च उच्च पदमा बसेर रमाइरहनु भएको छ। पैसा त तपाईँसँग अथाह छ, तर ती आमा बाबाको माया भने कम हुँदै गएको छ। र यो गाउँ देखाउन चाहन्छु, यो गाउँमा कति मिलनसार मान्छेहरू बस्छन् र हाम्रो गाउँमा पनि, हामी जन्मिएको ठाउँमा पनि त्यस्तै मिलनसार आफ्ना दाजुभाइ दिदीबहिनी, काका काकी, मामा माइजू, सम्पूर्ण सम्पूर्ण हरेक जात जातित्वहरू मिलेर बसिरहेका हुन्थे। तर तपाईँ हेर्न सक्नुहुन्छ ओल्लो डाँडा र पल्लो डाँडा जोसुकै भए पनि कति धेरै सम्बन्ध हुन्थ्यो, माया हुन्थ्यो। यो गाउँको मान्छेले पल्लो गाउँको दाजुभाइलाई चिन्थ्यो, पल्लो गाउँको दाजुभाइले ओल्लो गाउँको दाजुभाइलाई चिन्थ्यो। तर अहिले हामी हेर्छौँ सँगै भएको सहरको घर यतापट्टि रहेको र उतापट्टि रहेको छिमेकीले तपाईँलाई चिन्दैन। सायद तपाईँले याद गर्नुहोस्, महसुस गर्नुहोस् त, साँच्चीकै यो कुराले तपाईँलाई खत लाग्न सक्छ, दुःख लाग्न सक्छ, तर साँचो यही नै हो। उसलाई पर्दा, छेउमा भएको छिमेकीलाई पर्दा पनि हामीलाई थाहा हुँदैन सहरको वातावरणमा। मात्र के त पैसाको खेल र कसरी पैसा कमाउने, नाल नाता सम्बन्ध केही पनि थाहा हुँदैन। त्यसैले अवश्य पनि आजको भिडियो हेरेर तपाईँको गाउँमा रहेका ती पाखा पखेराहरू खेल्दै तलमाथि गरेको, गोरेटो बाटो हिँडिरहेको ती आमा दाजुभाइ दिदीबहिनीहरूको याद अवश्य पनि गर्नुहुन्छ जस्तो लाग्छ। र गाउँमा अवश्य पनि जानुहोस्, तपाईँसँग जति धेरै पैसा भए तापनि तपाईँ हुर्किएको, तपाईँ जन्मिएको, तपाईँको नाभि काटिएको गाउँलाई माया गर्नुहोस्। सक्नुहुन्छ भने त्यो ठाउँको विकास गर्नुहोस्। तर साँच्चीकै विकास भनेको सहर जस्तै भएर ती आमा बुवा दाजुभाइ दिदीबहिनी पैसाको चक्करमा आफ्नैले आफ्नालाई नचिन्ने र आफ्नाले आफ्नालाई हत्या गर्ने प्रवृत्तिमा विकास नगर्नुहोस्। मात्र के भन्न चाहन्छु त, एउटा राम्रो हस्पिटल होस्, आउने सुविधा होस्, खानपिनको राम्रो व्यवस्था होस्, त्यहाँ विकासका कुरा हुन्, तर थिचोमिचो नहोस्, यही भन्न चाहन्छु। र यो गाउँको आज स्टोरी तपाईँ समक्ष ल्याएको छु र यहाँहरूले याद गर्नुभएको साँच्चीकै फर्सी बोकेर हामी गाउँका पखेराहरूमा फर्सी टिपेर यही फर्सी काटेर रमाउँथ्यौँ भने आज हामीसँग प्रशस्त धन सम्पत्ति छ र हामी चाह्यो भने सिङ्गो 10वटा 100वटा खसी र ब्ल्याक लेभलसँग रमाउन त सक्छौँ, तर साँच्चीकै गाउँमा रहेको रमणीय त्यो कोदोको ढेँडो, सागसँग खाएको ढेँडो र मकैको रोटी, कोदोको रोटी, गहुँको रोटी र गुन्द्रुकको अचार, साँच्चीकै त्यो दिन भने अवश्य यहाँहरूको यादमा मात्रै रहनेछ। मामाले सोध्नुहुन्थ्यो, आमाले सोध्नुहुन्थ्यो, गाउँका सम्पूर्ण छरछिमेकले वल्लो गाउँबाट साइला कान्छा अनेक भनेर बोलाइरहेको त्यो दिनहरू हामी याद गर्न सक्छौँ। र अवश्य पनि यस भिडियोलाई साँच्चीकै माया गर्नुभएको छ भने सम्पूर्ण दर्शकले माया गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पोखरामा सबै थोक छैन, यहाँ गाउँमा जति आनन्द छ हैन आमा? हजुर।
जे तरकारी लाऊ आफूले खाने भएको छ, कोदो भएको छ, मकै भएको छ, अब सके धान पनि भएको छ।
हजुर।
ए कुहिएका चामल विदेशमा ल्याएर खायो।
आमाको नाम चाहिँ के हो नि?
हजुर,
आमाको नाम चाहिँ के हो नि?
मेरो खगी माया हो
खगी माया के?
पौडेल।
ए पौडेल, हजुर होइन।
खगीमाया
अच्छा।
यो छोरो हामी समय पौडेल।
ए हजुर।
ए अनि यो ठाउँलाई के भन्छ? चिसापानी?
चिसापानी हुन पुगेर बाबु अब रोगले लान लाग्यो।
106 वर्षका नि छन् यहाँ।
101 बजी बल्ल बुढेसकाल लाग्ने।
106 वर्षको छन्।
छन् देउकाजीका बाप म काभ्रे देउकाजी गुरुङको बाप 106 वर्ष।
40 वर्ष घटे, 50 वर्ष काटेपछि अनि त्यहाँबाट ओह्रालो लाग्यो।
कति राम्रो घर के है?
यो आफैले काट्नु भएको आमा? ए ए ए
यो गेडो छैन, त्यसो भएर यसरी भुक्भुक्यौँ भनेर।
को को हुनुहुन्छ घरमा?
यहाँ दिदी र छोरी।
आमा को को हुनुहुन्छ घरमा चाहिँ?
अहिले 4जना छौँ, 4जना।
हजुर। टोटल परिवार हजुरको?
आमाको परिवार त छोरीमध्ये त धेरै छन्,
यो छोरीका परिवार हो, छोरीका परिवार हो।
हजुर।
14 13 14 घरको परिवार चाहिँ पिल्ला।
मेरो परिवार तिलार छन्, तिलार। अहिले यहीँ थिएर खेती यो तत्या ताक्यौँ, नत्र तिलार बस्ने हो के अरे।
हजुर
मलाई यहीँ जन्म ठाउँ जस्तो भयो बाबु, बस्न मन लाग्दैन उता।
हजुर।
ओ
ए
घर मेरो यहीँ हो।
उहाँ नानी छोरी।
अनि अहिले छोराले घर बनायो, अनि हिँड हिँड भन्छ, नाति नातिना देख्न अलिअलि जान्छु, अनि यतै आउँछु।
ए छोराहरू कहाँ छन् त?
विदेशै छ नि, विदेशै छ नि, नकमाए त के खाने हो र बाबु।
ए हजुर हजुर।
ए अब यहाँ ज्वाइँ, यहाँ ज्वाइँ,
हजुर, ज्वाइँ हो नि, यो ज्वाइँ हो, छोरी हो।
ज्वाइँ।
यसैलाई कमा खा, हामीलाई पर्दैन केही।
ए यो जग्गा तपाईँहरूकै हो?
हजुर, जग्गा बाँझो नराख, घर धुवाई भनेको छ। घर पनि भइतला लडा त्यस्तो भएछ।
जे भए पनि गाउँको तपाईँको जग्गालाई चाहिँ खाली रहन दिनुभएको छैन,
रोप्न हुँदैन बाबु, पृथ्वी रोप्न हुँदैन,
हाम्रो यतिको
माया लाग्छ आफ्नो सम्पत्तिको।
माया लाग्छ।
हजुर
पृथ्वीले सराप पनि दिन्छ नि, सराप पनि दिन्छ नि।
हजुर
यसले दुनियाँ पाल्नु भनेर पृथ्वी भएको हो।
आए
यसमा खेती लगाइदिएपछि दुनियाँ पाल्छ,
यो तरुल कतिको तल जान्छ?
हजुर।
हजुर
सराप पनि लाग्छ नि।
यो तरुल कतिको तल जान्छ?
के यो त।
यो तरुल लानुहुनेहरू यहाँ बाबुहरूले यहाँ डुल्न आउनु भने चाहिँ थुप्रै साथी ल्याएर यहाँ फर्सीहरू यहाँ यो डल्लो खाले भन्दा त्यहाँ लामो खाले राम्रो थियो र छ कि छैन भनेर सोचेको क्या।
त्यो लामा खाले नि लैजाऊँ ल, यो पनि लैजाऊँ ल।
हुन्छ हुन्छ,
ल ल्याउनु नि त एउटा।
एउटा टिप त आउनु बाबु, चिया खानु भोक भइहाल्छ छैन।
यो कसको हो? यो कसको हो उहाँहरूको?
यहाँ म सोध्छु है।
त्यसो टिपौँ न त एउटा होइन। अँ
उनीहरू आफै टिप्छन्।